हेलो एभ्रिवान। ल आज चाहिँ हामी अब अर्को फाइलम स्टार्ट गर्छौँ, phylum Platyhelminthes. Okay, it is also known as flatworm. ल यो चाहिँ धेरै नै अब प्ल्याटिहेल्मिन्थिसबाट पनि क्वेसनहरू 2-3 मार्क्सको क्वेसनहरू like NEB and like C exams है सोधिरहेको छ यहाँबाट क्वेसनहरू प्ल्याटिहेल्मिन्थिस है। अब यहाँलाई फ्ल्याटवर्म पनि भन्छौँ है, यहाँ फिगरमा हेर फ्ल्याटवर्म पनि भन्छौँ। वर्म्सहरू यहाँ पढ्नुपर्छ बढी गरेर। अब इक्जाम्पलहरू छ लिभर फ्लुकहरू होइन, लिभर फ्लुक भयो तिम्रो के अरे ब्लड फ्लुकहरू यहाँ हामी चाहिँ मेनली पढ्छौँ अलिक अलिक डिटेलमा है। ल अब यहाँ स्टार्ट गरौँ प्ल्याटिहेल्मिन्थिस है। अब हेर त सबभन्दा पहिला के बुझ्नुपर्छ हामीले प्ल्याटिहेल्मिन्थिसमा है। मैले जहिले पनि भन्छु है, जहिले पनि भनिरहेको हो हरेक फाइलमा, आज पनि यहाँ सोध्छ है। सबभन्दा पहिला प्ल्याटिहेल्मिन्थिसमा के पढ्नुपर्छ, क्वेसन सोध्न सक्छ। The terms Platyhelminthes was given by है, साइन्टिस्टको नाम चाहिँ याद गर्नैपर्छ है। The terms Platyhelminthes was given by है, वाज गिभेन बाई है, साइन्टिस्टको नाम के नाम याद गर्ने, गेगेनबाउर है, गेगेनबाउर है, जिइएन जिइएन है, गेगेन सरी जिइजिइजिएन बिएयुआर है, यो एन हुँदैन, जिइएन सी जिइजिएन बिएयुआर है। The terms के सोध्छ, the terms Platyhelminthes was given by है, the terms Platyhelminthes was given by सोध्यो भने के भन्छौ, गेगेनबाउर है, गेगेनबाउर। ल अब त्यसपछि यहाँ हेर, लाइक अब यहाँ हेर त प्ल्याटिहेल्मिन्थिस है, नाममै छ प्ल्याटिहेल्मिन्थिस है, यो प्ल्याटिहेल्मिन्थिस है नाममै छ। अब यहाँ प्ल्याटी मिन्स के हुन्छ, यो प्ल्याटी मात्र बुझ, प्ल्याटी मिन्स के हुन्छ फ्ल्याट है, यो फ्ल्याट छ नि फ्ल्याट है। अनि हेलमेन्थिस मिन्स के हुन्छ वर्म्सहरू है, त्यसैले यसको नाम के राखेको हो Platyhelminthes, it is also known as flat worm है। प्ल्याटी भनेको के हो फ्ल्याट है, अनि हेलमेन्थिस भनेको के हो वर्म्स है, बुझ्यौ नि। ल अब चाहिँ अगाडि चाहिँ पहिला हामी क्लासिफिकेसनमा यो कुराहरू पढिसकेका छौँ होइन, तर पनि आज पनि अलिअलि हेरौँ है। ल अब हेर यसलाई मेन क्यारेक्टर्समा हेर्दाखेरि हेर त अब यसको यो के हुन्छ, यिनीहरू जम्स लेयरको कुरा सोध्यो भने, लेयरको कुरा सोध्यो भने के भन्छौ, ट्रिप्लोब्लास्टिक लेयर हुन्छ है, एउटै वर्डमा लेख्छु ट्रिप्लोब्लास्टिक हुन्छ। अर्को भनेको कस्तो सिलम पाइन्छ, कस्तो क्याभिटी पाइन्छ, अहिले पनि यसमा के हुन्छ अरे असिलिमेट है, असिलिमेट क्याभिटी। यो सिलमको मैले यो सिलम क्याभिटी भनेको बडी क्याभिटी मैले क्लासिफिकेसन अफ एनिमल्समा मैले पढाएको छु डिटेलमा, त्यहाँ गएर हेर्दा हुन्छ असिलिमेट भनेको के हो है। ल अब भनेको बडी सिमेट्रिकल कस्तो हुन्छ हेर त, bilaterally body symmetry, bilaterally body symmetry हुन्छ है, बाइलेटरली बडी सिमेट्रिकल हुन्छ। यो सब कुराहरू मैले पढाइसकेँ हो है, तर पनि यहाँ हेरौँ न है एकचोटि। अब अघि मैले भने फ्ल्याटी भनेको के हो, फ्ल्याटी भनेको के हो फ्ल्याट है, फ्ल्याटी भनेको के हो फ्ल्याट। अर्को भनेको हेलमेन्थिस भनेको के हो, हेलमेन्थिस भनेको के हो भाइ बहिनीहरू भन त मलाई, वर्म है। त्यसैले यसको नाम के राख्यो Platyhelminthes also known as flat worm है। ल अब अर्को कुरा यसलाई कमनली मैले भनिसकेँ फ्ल्याट वर्म हुन्छ। तब अब चाहिँ यसको स्टडीलाई के भन्छ, स्टडी अफ फ्ल्याट वर्मलाई के भन्छौ, स्टडी अफ फ्ल्याट वर्मलाई के भन्छौ भन त मलाई तिमीहरू। Study of flat worm or प्ल्याटिहेल्मिन्थिसले के भन्छौ, study of flat worm or प्ल्याटिहेल्मिन्थिसले के भन्छौ भाइ बहिनीहरू यहाँ त के भन्न सक्छौ, के भन्छौ हामी, हेल्मिन्थोलोजी, हेल्मिन्थोलोजी है। यो नयाँ नयाँ वर्ड छ, अलिअलि गाह्रो हुन्छ सुरुमा याद गर्दाखेरि। ल के भन्छौँ, study of flat worm or प्ल्याटिहेल्मिन्थिसले के भन्छौँ, हेल्मिन्थोलोजी है। ल अर्को भनेको बडी क्याभिटी के हुन्छ, यसमा बडी क्याभिटी के हुन्छ, बडी क्याभिटी अघि नै मैले भने असिलिमेट हुन्छ भने बडी क्याभिटी के हुन सक्छ यिनीहरूमा, असिलिमेट भयो भने एब्सेन्ट हुन्छ है। त्यो भनेको कस्तो खालको बडी क्याभिटी हुन्छ यसमा भनेको असिलिमेट, त्यो भनेको एब्सेन्ट अफ के हुन्छ बडी क्याभिटी है। अब अलि यो भयो। अब जेनरल क्यारेक्टरिस्टिक्सतिर जाउँ। जेनरल क्यारेक्टरिस्टिक्सतिर हेर्दाखेरि हेर्नु त जेनरल क्यारेक्टरिस्टिक्स अफ प्ल्याटिहेल्मिन्थिस है। ल अब हेर सबभन्दा पहिला यहाँ फ्ल्याट वर्म भनेको के हुन्छ, यहाँ हेर फ्ल्याट वर्म है, फ्ल्याट वर्म्स है, फ्ल्याट वर्म्समा अब हेर तिनवटा किसिम है, प्यारासाइटिक पनि हुन्छ है, अर्को भनेको फ्री लिभिङ पनि हुन्छ यिनीहरू, अर्को भनेको कमेन्सल पनि हुन्छ है। प्यारासाइटिक हुन्छ, फ्री लिभिङ हुन्छ अनि कमेन्सल हुन्छ, बुझ्यौ। मेनली यहाँ चाहिँ पाउनु भनेको मेनली चाहिँ प्यारासाइटिकहरू नै हुन्छ, जुन कि डिजिज कज गर्छ त्यसले प्यारासाइटिक भन्छ, बुझ्यौ नि। ल अब फ्ल्याटवर्महरू हुन्छ, कस्तो हुन्छ? अब अघि नै भने ट्रिप्लोब्लास्टिक हुन्छ हैन, ट्रिप्लोब्लास्टिक लेयर हुन्छ। अर्को फ्ल्याटनेट हुन्छ, फ्ल्याटनेट हुन्छ हैन। अर्को lip tape like structure like है, टेप लाइकको हुन्छ यिनीहरूको स्पेसिसहरू, टेप लाइक है। ल अब सबभन्दा है, अब यहाँको सबभन्दा राम्रो यहाँ क्यारेक्टर्स र इम्पोर्टेन्ट क्यारेक्टर्स क्वेसन सोध्छ फर्स्ट एनिमल है, फर्स्ट एनिमल्स टु have. अब हेर यहाँ अस्ति पढेको फाइलमहरू जसले जसले पढाएको छ सिरियली यहाँ बुझ्छ मजाले। अब हेर यहाँ first animal to have triploblastic है, यो क्वेसन सोध्छ। यो प्ल्याटिहेल्मिन्थिस अर फ्ल्याटवर्म भनेको यो फर्स्ट एनिमल, यसमा के के एपियर भयो हेर त। फर्स्ट फाइलम हो यो जुन कि यसमा ट्रिप्लोब्लास्टिक सबभन्दा पहिला। अर्को भनेको बाइलेटरली सिमेट्री, बडी सिमेट्री भयो है। अर्को भनेको tissue organ, not tissue grade of organization, tissue organ, यसको अर्गेनको हेर त एपियर भयो कि भएन यहाँ। अस्ति चाहिँ सिलेन्ट्रेटामा टिस्यु ग्रेड अफ अर्गनाइजेसन, तर यहाँ टिस्यु अर्गेन आयो है। टिस्यु पछि अर्गेन आउँछ नि त, टिस्यु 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 मिलेर के भन्छ? अर्गेन भन्छ है। त्यहाँ के भयो? Tissue organ grade of organization है। धेरै नै इम्पोर्टेन्ट क्वेसन हो यो। ओके ल अब चाहिँ यिनीहरूको के हुन्छ? डिफ्रेन्सिएसन भनेको सेफलाइजेसन भनेको अब यहाँ सेफलाइजेसन भनेको के हो यहाँ हेर त। सेफलाइजेसन भनेको के हो? हेडको डिफ्रेन्सिएसन हुनु है, हेडको डिफ्रेन्सिएसन हुनु है, यति मात्र बुझ तिमीहरू। सेफलाइजेसन भनेको के हो रे? हेडको डिफ्रेन्सिएसन हुनु है। ल अर्को भनेको अब यहाँ बडी लेयरको कुरा गरौँ। बडीको यिनीहरूको तिनवटा लेयर हुन्छ है, बडी लेयर 3 लेयर्स है। के के भयो? इक्टोडर्म है, अर्को भनौँ मलाई मेसोडर्म, सब पढाइसकेको कुरा हो, इन्डोडर्म है। ल तिनवटा लेयर भयो। अब यो इक्टोडर्म जुन हुन्छ यसमा के हुन्छ? फ्री लिभिङ हुन्छ, अर्को भनेको प्यारासाइटिक हुन्छ यहाँको है, इक्टोडर्म लेयर भएको। अनि यो फ्री लिभिङहरू केले मुभमेन्ट गर्छ? सिलिया हुन्छ यिनीहरूमा होइन, अनि प्यारासाइटिकहरूमा क्युटिकल हुन्छ है। ल अब चाहिँ यो मेसोडर्म जुन हुन्छ, मेसोडर्ममा के हुन्छ यति मात्र बुझ, पेरेन्काइमा सेल हुन्छ। यो पेरेन्काइमा सेलको फङ्सन तिमीहरू लेखिराख यहीँ, ट्रान्सपोर्टमा हेल्प गर्छ भने एउटा भनेको सपोर्टमा पनि हेल्प गर्छ। ल यो फङ्सन लेखिराख यहाँ साइडमा। ल अब इन्डोडर्म भयो, तिनवटा लेयरको कुरा गऱ्यौँ है। अब भन भाइ बहिनीहरू बडी प्लान कस्तो हुन्छ? अस्ति हामीले क्लासिफिकेसन अफ एनिमल्समा पढाएको थियौँ है यो कुराहरू। बडी प्लान के हुन्छ? ब्लाइन्ड सेक हुन्छ। ओके, ब्लाइन्ड सेक हुन्छ। अर्को भनेको यहाँ डाइजेस्टिभ सिस्टमको कुरा आयो, डाइजेस्टिभ ट्र्याक्ट सिस्टम त्यही भनौँ न ट्र्याक्ट है। यहाँ के हुन्छ? इन्कम्प्लिट हुन्छ, हुन्छ तर इन्कम्प्लिटेड भएको हुन्छ, it means absent पनि हुनसक्छ। अब लाइक यहाँ एब्सेन्ट कसरी भनौँ मैले, लाइक तिनवटा क्लास पढ्छौँ होइन, सेटोडाहरू, ट्रेमोटोडाहरू होइन, त्यसमा कुनै कुनै स्पेसिसमा के हुन्छ? इन्कम्प्लिट हुन्छ, कुनै कुनैमा एब्सेन्ट हुन्छ। त्यसैले यहाँ इन्कम्प्लिट भनेर लेख र एब्सेन्ट भनेर लेख, दुइटै हुन्छ। अब यहाँ हेर नि त फर्स्ट क्लासेसमा होइन, यहीँ लेखिरहेको क्लास पढ्छौँ एकछिनमा, टर्बेलेरिया है, अर्को भनेको भनौँ मलाई ट्रेमाटोडा, अर्को भनौँ सेटोडा है, यो तिनवटा क्लास है। अब हेर यो जुन दुईटा हुन्छ फर्स्ट एन्ड सेकेन्ड वाला टर्बेलिया अनि अर्को भनेको ट्रेमाटोडा, यो दुईटा भनेको के हुन्छ? यिनीहरू फ्री लिभिङ हुन्छ, लेखिराख। यिनीहरू के हुन्छ? फ्री लिभिङ हुन्छ, जुन कि डिजिज कज गर्ने लेखिराख होइन, डिजिज फ्री लिभिङ अर्गनिजमहरू हुन्छ यसमा है। अर्को भनेको यसमा एलिमेन्ट्री क्यानल हुन्छ है, एलिमेन्ट्री क्यानल चाहिँ हुन्छ, एलिमेन्ट्री क्यानल हुन्छ, तर without alimentary canal without anus सोध्यो भने यो दुईटा क्लास भयो है, टर्बेलेरिया अनि ट्रेमाटोडा। ओके, अब हेर त्यही भएर त मैले भनेको इन्कम्प्लिट अनि एब्सेन्ट किन भने मैले डाइजेस्टिभ सिस्टम यसमा यो दुईटामा चाहिँ के भयो? Alimentary canal is present without anus. Okay, तर सेटोडामा के भयो? कम्प्लिट एब्सेन्ट हुन्छ यिनीहरूको डाइजेस्टिभ सिस्टम, कम्प्लिट एब्सेन्ट सोध्यो भने के भने सेटोडा है, अफ एलिमेन्ट्री क्यानल। ओके, धेरै इम्पोर्टेन्ट क्वेसन हो है यो।
है। अब तिमीहरू भनिरह, अब complete absent of alimentary canal हुन्छ यसमा सेटोडामा है, तर फुड एब्जर्ब यिनीहरूले केबाट गर्छ? हेर त, यहाँ लेख्छ food absorb by Cestoda is food absorb। Question सोध्न सक्छ, फुड एब्जर्ब हुन्छ यसमा, फुड एब्जर्ब हुन्छ भने बाई केले, थ्रु केले? जिबिएस है। जति जे गरे नि एब्सेन्ट भयो नि जेनरल बडी सर्फेसबाट कुराहरू गर्ने है, जेनरल बडी सर्फेस है जिबिएस भनेको। अब रेस्पाइरेसन, रेस्पाइरेसन केबाट गर्छ यिनीहरू? रेस्पिरेटरी अर्गन अहिले पनि के छ हेर त, यहाँ जिबिएस नै छ, जेनरल बडी सर्फेस। ओके, कस्तो खालको रेस्पाइरेसन हुन्छ यिनीहरूमा? एरोबिक हुन्छ, अर्को भनेको एनएरोबिक हुन्छ। यो त पढ्यो होला तिमीहरूले, एरोबिक एन्ड एनएरोबिक भनेको के हो? एरोबिक भनेको O2, anaerobic भनेको एब्सेन्स अफ O2। Okay, यो एरोबिक कहाँ हुन्छ? फ्री लिभिङमा मात्र है। हामी फ्री लिभिङको इक्जाम्पल हेर्छौँ एकछिनमा है, फ्री लिभिङ फर्ममा हुन्छ। अनि यो एनएरोबिक भनेको कहाँ हुन्छ? पारासाइटिक, जुन कि डिजिज कज गर्छ। ओके, ल अर्को भनेको सर्कुलेटरी सिस्टम लेख, Circulatory system totally absent. Okay, अहिले पनि यो फाइलमा के भयो, अहिलेसम्म हामीले सर्कुलेटरी सिस्टमको कुराहरू अहिले हेरेनौँ है, एब्सेन्ट नै भयो है। ल यति कुरा यो भयो। अब एक्सक्रेसनको कुरा, रेस्पाइरेसनको कुरा बुझौँ। एक्सक्रेसनको कुरा भन्दाखेरि के हुन्छ? लाइक हाम्रो वुमेनमा के हुन्छ? एक्सक्रेसन केबाट हुन्छ? किडनीबाट हो किन? किडनीले काम गर्छ, अर्गन हुन्छ। त्यस्तै यिनीहरूमा पनि किडनी जस्तै एउटा के हुन्छ? प्रोटोनेफ्रेडिया हुन्छ। हामी फिगर हेर्छौँ है, अहिले प्रोटोनेफ्रेडिया हुन्छ यिनीहरूमा है। केबाट गर्छ यिनीहरू एक्सक्रेसन? प्रोटोनेफ्रेडिया हो, त्यो भनेको फ्लेम सेल भन्छ, फ्लेम सेल अर फ्लेम सेललाई के भन्न सक्छौँ? सोलेनोसाइट्स है, सोलेनोसाइट्स है। फ्लेम सेलले यिनीहरू के गर्छ? एक्सक्रेसन गर्छ। Protonephridia it is also known as solenocytes. Okay हो। अब यहाँ सबभन्दा मोस्ट इम्पोर्टेन्ट क्वेसन यहाँ के सोध्छ, सोध्न सक्छ, फर्स्ट एक्सक्रेटरी सिस्टम है। यो जुन फाइलम यस्तो हो कि यसमा चाहिँ फर्स्ट एक्सक्रेटरी सिस्टम आयो प्ल्याटिहेल्मिन्थिसमा, जुन के नाम हो रे? प्रोटोनेफ्रेडिया है। In Platyhelminthes first excretory system. ल एउटा यहाँ क्वेसन के सोध्छ, फ्लेम सेल कहाँबाट ओरिजिन भएको हुन्छ? ओरिजिन फ्रम है, ओरिजिन फ्रम which layer? तिनवटा लेयर पढ्यौँ, मेसोडर्म, भिभिआई है, यो भिभिआई लेख्छु है। Origin from protonephridia is the सोध्छ what is the excretory organ of Platyhelminthes or flatworm सोध्यो भने के भन्छौ तिमीहरू? प्रोटोनेफ्रेडिया है, or flame cell or solenocytes है। फर्स्ट एक्सक्रेटरी सिस्टम कहाँ हो? प्ल्याटिहेल्मिन्थिसमा। And the protonephridia or flame cell is originated from where, which layer? Mesoderm है। ल अब एक्सक्रेटरी त एक्सक्रेसन त हुन्छ, त्यो एक्सक्रेटरी प्रोडक्टहरू के के हुन सक्छ यहाँ? एक्सक्रेटरी जुन एक्सक्रेसन हुन्छ, जुन एक्सक्रेटरी प्रोडक्ट हुन्छ यिनीहरूको, एक्सक्रेटरी प्रोडक्ट हुन्छ भाइ बहिनीहरू, के हुन सक्छ यहाँ? NH3 हुन्छ है, एमोनिया, फ्याटी एसिड हुन सक्छ। ओके, अनि त्यसबाट CO2 पनि हुन सक्छ हो। यति कुरा बुझिराख। अब नर्भस सिस्टमको कुरा बुझौँ। नर्भस सिस्टमको कुरा बुझ्दाखेरि यहाँ हेर, नर्भस सिस्टम अफ फ्ल्याटवर्म म लेख्छु प्ल्याटिहेल्मिन्थिस, अब नलेख्ने, सिधै के लेख्ने? फ्ल्याटवर्म लेख्ने। प्ल्याटिहेल्मिन्थिस को अर्को नाम के हो? फ्ल्याटवर्म है। नर्भस सिस्टम के हुन्छ यिनीहरूको? लेडल लाइकको हुन्छ, अहिले हेरिराख मात्र यहाँ है, पछितिर म फिगर देखाउँछु। अर्को भनेको ग्याङ्गेलिया हुन्छ। कति ग्याङ्गेलिया? दुईटा मात्र हुन्छ, मात्र दुईटा ग्याङ्गेलिया हुन्छ। अर्को भनेको नर्भ कर्ड कस्तो हुन्छ भाइ बहिनीहरू भन त मलाई, नर्भ कर्ड कस्तो हुन्छ? लङ्गिच्युडनल हुन्छ। कस्तो हुन्छ? लङ्गिच्युडनल नर्भ कर्ड हुन्छ। ल यो भयो है। अर्को भनेको यो लङ्गिच्युडनल नर्भ कर्ड केले कनेक्टेड भएको हुन्छ? कनेक्टेड बाई ट्रान्सभर्स नर्भ है, ट्रान्सभर्स नर्भ्सले। बुझ्यौ? ल सेन्स अर्गेनको कुरा सोध्छ भने सेन्स अर्गेन हाम्रो बडीमा के के हो भन त? के के हुन्छ हाम्रो सेन्स अर्गेनहरू वुमेनमा? आइज हैन, स्किन। यहाँ चाहिँ सेन्स अर्गेन के हुन्छ? यो फाइलममा प्रेजेन्ट हुन्छ। कस्तो खालकोमा? त्यो पनि मात्र फ्री लिभिङ भएको अर्गेनिजमहरूमा, not a parasitic है। ल यो भयो है। सेन्स अर्गेन हुन्छ, के हुन्छ? आई हुन्छ, तर नो I हुँदैन। तर यहाँ के हुन्छ? Image, no image form. अब इमेज के हुँदैन त त्यहाँनिर के गर्छ? Detect change in intensity of light है। अर्को भनेको यसमा अझ अब रिप्रोडक्टिभ सिस्टम, रिप्रोडक्सनको हेर त, रिप्रोडक्सन सिस्टम सोध्यो भने अब रिप्रोडक्सन सिस्टम अब प्ल्याटीहेल्मिन्थिसको कुरा है, के हुन्छ यिनीहरूको रिप्रोडक्सन सिस्टम हाई डेभलप हुन्छ है। रिप्रोडक्सन सिस्टम के हुन्छ? हाई डेभलप हुन्छ। तर हाई डेभलप हुन्छ, मैले भने तिनवटा कुरामा डिभाइड गरेको छ यसले, एउटा पारासाइटिक, कन्भेन्सनल, अर्को भनेको फ्री लिभिङ। त हाई डेभलप कुनमा हुन सक्छ? पारासाइटिक भएको अर्गनिजमहरूमा रिप्रोडक्सनहरू के हुन्छ? हाई डेभलप हुन्छ। ओके, ल अब डेभलपमेन्टको कुरा हेरौँ, अलि थोरै डेभलपमेन्टको कुरा पनि हेरौँ है। डेभलपमेन्ट के हुन्छ? डाइरेक्ट हुन्छ, ओके, इन्डाइरेक्ट पनि हुन्छ। अब कस्तोमा डाइरेक्ट कस्तोमा इन्डाइरेक्ट है। मैले जहिले भन्छु फ्री लिभिङ हेर त, फ्री लिभिङ धेरै नै इम्पोर्टेन्ट छ। फ्री लिभिङमा के हुन्छ? डाइरेक्ट हुन्छ। इक्जाम्पल लेखिराख, अघि मैले भनेको थिएँ प्लेनेरिया, फिगर देखाउँछु प्लेनेरियाको तिमीहरूलाई है। इन्डाइरेक्टमा हेर के हुन्छ, कस्तोमा हुन्छ? पारासाइटिक फर्ममा, पारासाइटिक अर्गनिजमहरू हुन्छ नि, त्यसमा चाहिँ के हुन्छ? के अरे इन्डाइरेक्ट डेभलपमेन्ट हुन्छ। ल अब लाइफ साइकल अफ पारासाइटिक फर्महरू हेर है। General life cycle of parasitic form मैले भने है, यहाँ हामी चाहिँ लिभर फ्लुकको छुट्टै पढ्छौँ लाइफ साइकल है। यहाँ चाहिँ जेनरल मात्र हेर, लाइफ साइकल अफ पारासाइटिक, न त फ्री लिभिङ है, यो पारासाइटिक फर्मको, हामीले पारासाइटिक फर्मको मात्र लाइफ साइकल पढ्छौँ, यो जेनरल हेर मात्र पारासाइटिक फर्मको लाइफ साइकल है। हेर त मेटिसक्यो, फेरि लेख्छु म एकछिन है। लाइफ साइकल हेर, life cycle of parasitic form, यो जेनरल लाइफ साइकल हो पारासाइटिक फर्मको। ल केही कन्डिसनहरू छ, टर्म्सहरू छ, त्यो बुझ मात्र। पेडोजेनेसिस, ओके, पेडोजेनेसिस, अर्को भनेको पार्थेनोजेनेसिस। यो कुराहरू तिम्रो पार्थेनोजेनेसिस बोटानीमा पनि आउँछ है, त्यहाँ लाइफ साइकलहरू प्लान्टहरूमा। पोलिइम्ब्रियो, इम्ब्रियोन्स, ओके। ल यहाँ हेर त, पेडोजेनेसिस भनेको के हो लेख, larva form, okay, larva form with power of multiplication, okay. ल प्याथोजेनेसिस, पार्थोजेनेसिस भनेको larva form developing another larva form. ल पोलिएम्ब्रियो भनेको के हो? फर्मेसन अफ के को वान then more larva है, वान then more larva, बुझ्यो? तिनवटा कन्डिसन यो भयो। अब तिमीहरूले लिभर फ्लुकको नाम अर्को थाहा छ, साइन्टिफिक नेम फ्यासिकुला हेपाटिका हैन। यहाँ मोस्ट एक्सेप्टेड लार्भा फर्म त्यहाँ हुन्छ, त्यो हामी पढ्छौँ एकछिनमा। जर्मिनल लिनिएज थ्योरी भन्छ त्यसलाई, accepted for Fasciolopsis hepatica liver फ्लुकलाई भन्छौँ, एकछिनमा हेर्छौँ त्यो। अब भनेको हाम्रो अर्को नेक्स्टमा हेर, यो भयो ला जेनरल हाम्रो के थियो यति कुरा life cycle of parasitic form है, जेनरल यति कुरा यो टर्म्सहरू बुझ्नुपर्छ। अब लाइफ साइकल हामी छुट्टै पढ्छौँ लाइफ साइकल लिभर फ्लुकको है। अब हामी चाहिँ क्लासिफिकेसनतिर जाउँ त है। यति मात्र यो क्यारेक्टर फिचर्सहरू भयो यो यति है। ल अब क्लासिफिकेसनतिर हेरौँ है। ल क्लासिफिकेसन अफ लेख त सबले, क्लासिफिकेसन अफ म भन्छु अहिले फ्ल्याटवर्म लेख्छु, प्ल्याटीहेल्मिन्थेस लेख्दिनँ, ठुलो छ है त्यो लेख्दाखेरि, फ्ल्याटवर्म लेख्छु। ल classification of flatworm is based on, अस्ति हामी धेरैको पढेको थियौँ, प्रोटोजोआको पनि पढेको थियौँ, के को बेसमा थियो, लोकोमेन्ट्री अर्गन, पोरिफेराको स्पाइकल्स होइन, सिलेन्ट्रेटाको के थियो, dominance of polyp and medusa है। अब चाहिँ यहाँ हेर त, Platyhelminthes of classification is based on question सोध्यो भने के भन्छौ, के को बेस्डमा छ, यहाँ हेर तिमीहरू आफैले पत्ता लगाउन सक्छौ। On the presence or absence of है, क्वेसन सोध्छ, on the presence of absence of digestive सिस्टमको बेसमा क्लासिफाई गरेको छ यसलाई। जुन यो प्ल्याटीहेल्मिन्थिस छ, फ्ल्याटवर्म छ फाइलम, यसलाई के को बेसमा क्लासिफाई गरेको छ अर क्लासिफिकेसन गरेको छ, डाइजेस्टिभ सिस्टम एब्सेन्स अर प्रेजेन्सकोमा है, is a based on presence or absence of digestive system. Okay, ल तिनवटा क्लास पढ्नुपर्छ हामीले।
थ्री क्लासेस हुन्छ। अघि मैले अलिअलि भनि नै सकेको छु कुन फ्री लिभिङ हुन्छ, कुन पारासाइटिक हुन्छ, अघि नै भने मैले। ल यहाँ हेर, सबभन्दा फर्स्ट क्लास भाइ बहिनीहरू टर्बेलरिया है, अर्को भनेको ट्रेमाटोडा हो, ल सेटोडा, यो तिनवटा क्लास। अब यहाँ लाइन तान्ने है, तिनवटा यस्तो लाइन तान, दुईवटा, अनि बक्स बनाऊ अनि पढ्ने। ल अब यो टर्बेलियालाई हामीले के भन्न सक्छौँ? यहाँ इडी वर्म पनि भन्छौँ है, यसलाई इडी वर्म भनेर पनि चिन्छौँ। ट्रेमाटोडालाई मेन यहाँ हामीले फ्लुक्स भनेर चिन्छौँ। ओके, सेटोडालाई ट्यापवर्म भनेर चिन्छौँ। ल अब टर्बेलियामा अघि मैले भनेको थिएँ अलिअलि फिदर्स यसको क्यारेक्टर्स भनेको थिएँ, के हुन्छ भनौँ भने फ्री लिभिङ। ओके, यहाँको अर्गनिजमहरू के हुन्छ? फ्री लिभिङ हुन्छ, तर फ्री लिभिङ त हुन्छ तर कस्तो खालको? मेराइनवाला है। ल फ्रेसवाला होइन, मेराइनवाला। लाइक एक्वेटिक भनेको के हो? पानीमा बस्ने, एउटा फ्रेस वाटर एउटा मेराइन वाटर। त्यो भनेको फ्री लिभिङ भनेको यहाँ त कस्तो हुन्छ यसमा? मेराइन हुन्छ। ओके, ल मोस्टली के हुन्छ यहाँ? फ्री लिभिङ हुन्छ, मोस्टली लेख है, मोस्टली चाहिँ फ्री लिभिङ हुन्छ, कहिलेकाहीँ मेराइन पनि यसमा पाउँछ। ल अर्को भनेको यिनीहरू के हुन्छ? इक्टो, इक्टो भनेको बाहिर, इक्टो कमेन्सनल। अब फ्लुक्सहरू यानि कि ट्रेमाटोडा के हुन्छ यिनीहरू? इक्टो पनि हुन्छ यसमा अनि इन्डो पनि हुन्छ। यो के हो इक्टो अनि इन्डो भनेको मैले के भनिरहेको छु? यो भनेको बडी लेयर हो, हो कि ल यो मोस्टली यसमा इन्डो हुन्छ, मोस्टली ट्रेमाटोडामा के हुन्छ? इन्डो भएको हुन्छ, बुझ्यौ? इक्टो एन्ड इन्डो पारासाइटिक है। अब ट्यापोमा हेर, थर्ड क्लासमा सिटोडामा इक्सुलो, यसमा चाहिँ के हुन्छ? मोस्टली के हुन्छ यसमा? इन्डो पारासाइट, एउटा मात्र है, इन्डो पारासाइट हुन्छ। ल के भने मैले टर्बेलिया, ओके एकछिन पेनको इङ्क चेन्ज गर्छु। टर्बेलिया, ट्रेमाटोडा, अर्को भनेको सेटोडा, तिनवटा class. Okay, it is also known as Turbellaria is also known as Ediworm. Okay, ल Trematoda is also known as flukes and Cestoda is also known as tapeworm है। ल अब टर्बेलियामा के कस्तो खालको अर्गनिजमहरू हुन्छ? फ्री लिभिङ हुन्छ अरू मेराइन हुन्छ, तर मोस्टली सोध्यो भने फ्री लिभिङ हुन्छ, इक्टो कमेन्सनल हुन्छ यसमा है, बुझ्यौ नि? ल अर्को भनेको यसमा ट्रेमाटोडामा के भने इक्टो इन्डो पारासाइटिक हुन्छ। अर्को भनेको ट्यापोमा सेटोडामा के हुन्छ? इन्डो पारासाइटिक हुन्छ। यो भयो। अब अर्को भनेको बडी सेगमेन्टको कुराहरू हुन्छ यसमा। यहाँ हेर, अब थर्ड पोइन्टमा हेर, टर्बेलियाको अनसेगमेन्टेड हुन्छ, यसमा अनसेगमेन्टेड हुन्छ यिनीहरूको बडी सेगमेन्टेडहरू। यसमा पनि के हुन्छ? अर्कोमा सेकेन्ड क्लासमा पनि अनसेगमेन्टेड हुन्छ बडी सेगमेन्टेडहरू। अर्को भनेको यसमा स्युडो सेगमेन्टेसन, स्युडो भनेको के हो? फल्स, त्यो भने स्युडो मेटामेरिजम पनि भन्न सकिन्छ यसलाई है। ल बडीको सेगमेन्टलाई के भन्छौँ? मेटामेरिजम है। ल अर्को भनेको यसमा के हुन्छ? यिनीहरूको इपिडर्मिस हुन्छ। फर्स्ट क्लासमा इपिडर्मिस लेयर हुन्छ, इपिडर्मिसमा के हुन्छ? सिलिया। ओके, अब यहाँ चाहिँ सिलिया अनि के हुन्छ? इपिडर्मिसहरू के हुन्छ भाइ बहिनीहरू मलाई भन। अर्को क्लासमा सेकेन्ड क्लासमा के हुन्छ? ट्रेमाटोडामा सिलिया अनि इपिडर्मिस के हुन्छ? धेरै इम्पोर्टेन्ट क्वेसन हो, एब्सेन्ट हुन्छ है। अर्को भनेको अर्कोमा पनि के हुन्छ? सिलिया एन्ड इपिडर्मिस के हुन्छ यसमा? एब्सेन्ट नै हुन्छ। कुन क्लास? थर्ड क्लास के हो हाम्रो? सेटोडा है। ल अर्को यहाँ र अर्को क्वेसन सोध्न सक्छ यहाँ, डाइजेस्टिभ सिस्टम मेन यहाँ कुरा बाँकी नै छ, त्यसकै बेसमा छ है। बेस्ड अन अघि भने मैले the classification of Platyhelminthes based on सोध्यो भने, बेस्ड अन सोध्यो भने, बेस्ड अन सोध्यो भने त्यही भन्ने है, based on digestive system or absence of presence of digestive system. एकछिन है। ल यहाँ हेर, अब डाइजेस्टिभ सिस्टम के हुन्छ? डाइजेस्टिभ सिस्टमको कुरा सोध्यो भने के भन्छौ? फर्स्ट क्लास के हो हाम्रो भन? टर्बेलेरिया के हुन्छ भाइ बहिनीहरू? इन्कम्प्लिट हुन्छ है, हुन्छ तर विदाउट एनस हुन्छ है। यसमा पनि के हुन्छ? अर्को क्लासमा पनि के हुन्छ? इन्कम्प्लिट हुन्छ। अर्कोमा त टोटली एब्सेन्ट नै हुन्छ। मैले भनेको थिएँ नि त इन्कम्प्लिट एन्ड एब्सेन्टको कुरा जेनरल क्यारेक्टर्स पढ्दाखेरि है। थर्ड क्लासमा के हुन्छ? टोटली एब्सेन्ट हुन्छ। हामी इक्जाम्पल हेर्छौँ हरेक क्लासको है, इक्जाम्पल पनि धेरै इम्पोर्टेन्ट हुन्छ। अर्को भनेको यिनीहरूको बडीमा के हुन्छ? हुक एन्ड सक्कर हुन्छ। हुक एन्ड सक्कर यो कुराहरू बुझ्छौँ। फिगरमा के हुन्छ? हुक एन्ड सक्कर यो फर्स्ट क्लासमा एब्सेन्ट हुन्छ।
अर्कोमा के हुन्छ? सक्कर मात्र प्रेजेन्ट हुन्छ, सक्कर मात्र प्रेजेन्ट हुन्छ। अर्को भनेको हुक्स, अर्को क्लासमा के हुन्छ? Both hooks and sucker है, hooks and sucker as present लेख अर्को क्लासमा है। तिनटै भयो यो। ल अब इक्जाम्पलतिर जाऊँ है। ल धेरै इम्पोर्टेन्ट छ। अब इक्जाम्पल सबभन्दा मोस्ट इम्पोर्टेन्ट हो है। अब फर्स्ट क्लास के हो हाम्रो? टर्बेलेरिया। टर्बेलेरियाको इक्जाम्पल अब हेर, यहाँ चाहिँ फ्री लिभिङ भनेको थिएँ अघि, मोस्टली के पाउँछ यहाँ फ्री लिभिङहरू, अघि मैले भनेको थिएँ प्लेनेरिया है। प्लेनेरिया यो भने के हो? फ्री लिभिङ हो, फ्री लिभिङ हो, किनभने यो फ्री लिभिङ। अब यसलाई अर्को नाम पनि भन्छ, प्लेनेरियाको अर्को नाम लेख ड्युगेसिया है, ड्युगेसिया, डुगेसिया DUGESIA है। अर्को भनेको यसमा मेसोस्टोमा है, एउटा अझ याद गर मेसोस्टोमा, दुईटा इक्जाम्पल मात्र याद गर, खासै चाहिँदैन अरू। ल अब सेकेन्ड क्लास के हो हाम्रो भन मलाई? ट्रेमोटोडा है। ट्रेमोटोडाको इक्जाम्पल के याद गर्छौ? यहाँ के भनेको छ मैले? पारासाइट भनेको छ होइन। पारासाइट भने यहाँ हेर त लिभर फ्लुक, जसले डिजिज कज गर्छ, लिभर फ्लुक, लिभर फ्लुक है, LIVERFLUKE, liver fluke है। ल यसलाई के भन्छ अर्को नाम? फ्यासिकोला हेपाटिका। यो सोधेको छ क्वेसन है, लिभर फ्लुकलाई अरू के भन्छ हामी? फ्यासिकोला हेपाटिका। ल अर्को भनेको सिस्टोस्टोमा, सिस्टोसोमा है। अर्को के हुन्छ? सिस्टोसोमा। सिस्टोसोमा इक्जाम्पल, यसलाई के भन्छौँ हामी? ब्लड फ्लुक पनि भन्छौँ, ब्लड फ्लुक पनि भन्छौँ सिस्टोस्टोमालाई है। अर्को भनेको लङ फ्लुक पनि हुन्छ, लङ फ्लुकलाई पारागोरिमस पनि भन्छौँ। एउटा लेख मात्र तिमीहरू के लेख, लङ फ्लुक पनि हुन्छ इक्जाम्पल, लङ फ्लुक है। लङ्सहरूतिर मेन इन लङ्स अफ मतलब लङ फ्लुक कहाँ हुन्छ, यो कुन डिजिज लङ फ्लुक भनेर कहाँ हुन्छ भनेर मेनहरू वा पिगहरूले होइन। ल यति भयो। अब थर्ड क्लासमा के छ यसको इक्जाम्पल? अब थर्ड क्लासको इक्जाम्पलहरू हेर। थर्ड क्लासको इक्जाम्पलहरू भाइ बहिनीहरू तिमीहरू के लेख अब सबभन्दा मोस्ट इम्पोर्टेन्ट यसमा चाहिँ example Taenia solium. Taenia solium is also known as pork tapeworm. Okay ल अब एउटा बिफ ट्यापवर्म पनि हुन्छ, त्यो पनि लेख, बिफ ट्यापवर्म। यसलाई के भन्छौँ? टेनिया सेग्निनाटा, सेग्नियाटा है। ल यो दुइटै के हुन्छ? Taenia solium and Taenia saginata, beef tapeworm pork tapeworm के हुन्छ? यो दुइटै लेखिराख, यो दुइटैको अहिले नै लेख। के हुन्छ यिनीहरू? डाइजेनेटिक हुन्छ है। यो क्वेसन सोधेको छ, डाइजेनेटिक भनेको के हो? दुईटा जिन भएको है। ल डाइजेनेटिक। अर्को भनेको यहाँ डग ट्यापवर्महरू पनि याद गर, डग ट्यापवर्म पनि हुन्छ इक्जाम्पल, डग ट्यापवर्म है। यसलाई के भन्छ? इकाइनोकोकस, इकाइनोकोकस र त ECHINOCCUS, Echinococcus granulosa or granulosus है, डग ट्यापवर्म हो। अब क्वेसन के सोध्न सक्छ? स्मलेस्ट ट्यापवर्म सोध्यो भने के भन्छौ तिमीहरू? स्मलेस्ट ट्यापवर्म सोध्यो भने के भन्छौ? डग ट्यापवर्म। ओके ल अर्को भनेको लङ्गेस्ट ट्यापवर्म पनि सोध्न सक्छ यही क्लासमा, थर्ड क्लासमा लङ्गेस्ट ट्यापवर्म सोध्छ भने के भन्छौ? लङ्गेस्ट ट्यापवर्म सोध्छ भने के भन्छौ तिमीहरू? फिस ट्यापवर्म है, fish tapeworm example of the के को? सेटोडा है, फिस ट्यापवर्म। बुझ्यौ? लङ्गेस्ट ट्यापवर्म सोध्यो भने यो के हुन्छ? फिस ट्यापवर्म। अघि मैले डाइजेनेटिक भनेको थिएँ, यहाँ चाहिँ तिनवटा हस्ट हुन्छ है। डाइजेनेटिकमा अघि दुईवटा हस्ट थियो नि त होइन, त्यो दुईवटा कुराहरू टेनिया सोलियम एन्ड टेनिया सिङ्गिटा होइन, त्यो भनेको डाइजेनेटिक। तर फिस ट्यापवर्म के हुन्छ? तिनवटा हस्ट हुन्छ भने यसमा के हुन्छ तिम्रो? ट्राइजेनेटिक हुन्छ, ट्राइजेनेटिक हुन्छ। अब तिनवटामा हामी के बुझौँ? डेभलपमेन्टको कुरा बुझौँ। अघि पनि हामी पढेको थियौँ डाइरेक्ट एन्ड इन्डाइरेक्ट डेभलपमेन्ट। यसमा कस्तो हुन्छ? मैले भनेको थिएँ फ्री लिभिङ भनेको हाम्रो टर्बेलिया होइन, क्लास टर्बेलिया के हो हाम्रो? फ्री लिभिङ हो। मेनली यसमा free living species or organism पाउँछ है। प्लेनेरिया भनेको के हो? फ्री लिभिङ हो। त्यसै भएर डेभलपमेन्ट कस्तो हुन्छ? डाइरेक्ट हुन्छ। तर अर्को क्लास हाम्रो के छ?
ट्रेमाटोडा, ट्रेमाटोडामा के हुन्छ? फ्लुकहरू पर्छ भने ब्लड फ्लुक, लिभर फ्लुकहरू पर्छ, तिनीहरू के हो? पारासाइटिक हो। त्यही भएर यसमा डाइरेक्ट हुँदैन, यसमा के हुन्छ? डेभलपमेन्ट इन्डाइरेक्ट हुन्छ। अर्को भनेको अर्को क्लासमा पनि के हुन्छ? यहाँ पनि इन्डाइरेक्ट हुन्छ है। बुझ्यौ? यति कुरा चाहिँ क्लासमा क्लासिफिकेसन अरू क्लासमा बुझ्दाखेरि तिनवटा क्लासको यति कुरा बुझ्यो भने तिमीहरू क्वेसन गर्न सक्छौ है। ल अब अगाडि बढौँ। अब अगाडि अब अहिले चाहिँ अब हामी के पढ्छौँ? फ्यासिकोला हेपेटिकाको कुराहरू पढौँ है। ल देखो त, फ्यासिकोला हेपाटिका। ल फ्यासिकुला हेपाटिकाको कुराहरू अब यहाँ चाहिँ म इमेज इन्सर्ट गर्छु। एकछिन है। यहाँ प्लेनेरिया अघि भनेको थिएँ, फर्स्ट क्लास टर्बुलेरियामाको प्लेनेरिया फ्री लिभिङ, यही हो प्लेनेरिया है। इकाइनोकोकस भनेको हामी कहाँ पढेको थियौँ, कुन क्लासमा? सेटोडा होइन। इकाइनोकोकस ग्रानुलोसस भनेको त्यो के थियो? डग ट्यापवर्म है। यहाँ सक्कर भनेको हेर्दा त यहाँ माथिको पार्ट नेक हुन्छ है, एगहरू हुन्छ, रोस्टुलम हुन्छ, यो कुराहरू बुझ्छौँ। यहाँ छ फ्यासिकुला हेपाटिका। फ्यासिकुला हेपाटिकामा पनि हेर यहाँ माउथ माथि होइन सक्करहरू हुन्छ। अघि भनेको थिएँ सक्कर अनि हुकर कहाँ हुन्छ, कुन के अरे क्लासमा हुन्छ, कुनमा एब्सेन्ट हुन्छ, अघिको कुराहरू यही हो है। ल यहाँ हेर अब फ्यासिकुला हेपाटिका, अब यसमा केही बुझौँ है। अब इन्ट्रोडक्सन पार्ट, क्यारेक्टरिस्टिक पार्ट अनि यसको लाइफ साइकल पनि पढ्छौँ है। ल यहाँ हेर त फ्यासिकुला हेपाटिकाको सबभन्दा पहिला एकछिन है, पेनको इङ्क चेन्ज गर्छु। ल यसले के भन्छौँ? लिभर फ्लुक है, यो चाहिँ नबिर्सिनु। कुन क्लासमा पर्छ? अब भर्खर पढाएँ मैले, भनौँ ट्रेमाटोडा, ट्रेमाटोडा क्लास है। अर्को भनेको यिनीहरूमा के हुन्छ? लिभर फ्लुकमा एसाटेबुलम हुन्छ है, यो लेखिराख, प्रेजेन्ट हुन्छ। ओके, एसाटाबुलमको काम के हो? एट्याचमेन्टको लागि हो है, एट्याचमेन्टमा हेल्प गर्छ, एट्याचमेन्टको लागि यहाँ लेखिराख। ओके, ल अब यो लिभर फ्लुक भनेको डिजिज कज गर्छ, तर यो कहाँ पाउँछ? नाममै छ लिभर है, लिभरमै पाउँछ। It is found in है, क्वेसन सोध्छ, it is found in liver. अर्को भनेको बाइल डक्ट, ओके, जुन कि क्याटल भनेको सिप एन्ड गट। ओके, ल अब भनेको कस्तो हुन्छ, कतिवटा हस्ट हुन्छ यसमा? मैले अघि नै भनेको थिएँ डाइजेनेटिक है, डाइजेनेटिक, अर्को भनेको इन्डोपारासाइटिक। ओके, ल अब हस्टको दुईवटा हस्ट, डाइजेनेटिक भनेको दुईवटा हस्ट भयो, भनेको प्राइमरी हस्ट अनि सेकेन्डरी हस्ट। ओके, ल यहाँ हामी साइकल पनि हेर्छौँ त्यो यो कुराहरू। प्राइमरी हस्ट, अर्को भनेको सेकेन्डरी हस्ट, त्यही भएर त डाइजेनेटिक भने हो। प्राइमरी हस्टमा हेर के हुन्छ? भर्टिब्रेट्स। ओके, ल सेकेन्डरी हस्टमा चाहिँ इन्भर्टिब्रेट्स। प्राइमरी हस्टमा के के हो? भर्टिब्रेट्समा सिपहरू पर्यो अर गट, रियली मेन पनि भन्दा हुन्छ है। ल इन्भर्टिब्रेट्समा स्नेल, स्नेल है, अर यसले अर्को भनेको लिमेनिया, लिमेनी है। ल यति मात्र बुझ। प्राइमरी होस्ट भनेको यसमा के हुन्छ? इन भर्टिब्रेट्सहरू भनेको सिप अर गट्स रियली मेन पनि भन्छौँ। अनि सेकेन्डरी होस्ट कहाँ हुन्छ? स्नेलहरूमा हुन्छ, इन्भर्टिब्रेट्सहरूमा है। प्राइमरी होस्ट भनेको मेनहरूमा हुन्छ अनि अर्को भनेको सिप अर गट है। ल अर्को भनेको अर्को यसमा हामी हेर्दाखेरि एक्सटर्नल मर्फोलोजी हेरौँ। यसको external morphology of liver fluke सोध्छ कहिलेकाहीँ। अब यसमा के के हामी मर्फोलोजी हेर्न सक्छौँ एक्सटर्नलमा? लिभर फ्लुक है, अलि इम्पोर्टेन्ट छ लिभर फ्लुक, त्यही भएर अलिक डिटेलमा हामी पढ्छौँ, यहाँ पढिरहेछौँ है। मर्फोलोजी, ल यहाँ त एक्सटर्नल मर्फोलोजी हेर्दाखेरि यिनीहरूको बडी हेर त, यहाँ फिगरमा बडी कस्तो छ, यहाँ फिगर फिगरमा बडी कस्तो छ भन मलाई, बडी कस्तो हुन्छ यिनीहरूको? अब टच गर्न त पाइँदैन है, सफ्ट हुन्छ अनि लङ हुन्छ। लङ छ कि छैन यहाँ? लङ हुन्छ। अनि कलर कस्तो यिनीहरूको? पिङ्क हुन्छ। अब यहाँ ब्ल्याक एन्ड व्हाइटमा छ, तर यो कलर चाहिँ यति बुझिराख, लिभर फ्लुको कस्तो हुन्छ? पिङ्क हुन्छ है। आउटर ब्राउन, आउटर बोर्डर पार्टमा के हुन्छ यिनीहरूको? ब्राउन कलर हुन्छ। यो जुन आउटर बोर्डर पार्ट हुन्छ नि लिभर फ्लुको के हुन्छ? ब्राउन कलर हुन्छ due to the presence of duct है, डक्ट, युटेलाइन डक्ट भन्ने हुन्छ, त्यसको कारण के हुन्छ? यो ब्राउन कलर हुन्छ है। ल, हेड हुन्छ, हेडको लोबमा के हुन्छ? माउथ हुन्छ। यहाँ हेडको लोबमा के छ यहाँ त? माथिको हेडको पार्टमा के छ? यहाँ माउथ छ कि छैन? माउथ हुन्छ है। है, त्यो भनेको कस्तो माउथ? मस्कुलर लेयर नै है। त्यो भनेको ओरल सकर र एन्टेरियर सकर भन्छ। अर्को भनेको अन the ventral side भनेको एब्डोमिनलतिर होइन, भेन्ट्रल साइड भनेको एब्डोमिनलतिर के हुन्छ? सक्करहरू, पोस्टेरियर सक्करहरू, एसाटाबुलमको कुरा भनेको थिएँ मैले, एसाटाबुलम हो उतैतिर पोस्टेरियर सक्करतिर होइन हुन्छ है, भेन्ट्रल सक्करहरू। ल यो हो। अब यहाँ चाहिँ लेखौँ है, लेख्नुपर्छ, क्वेसन सोध्छ। सबभन्दा पहिला एक्सटर्नल मोर्फोलोजीमा के लेख्छौ? मैले के भनेको थिएँ? बडी कस्तो हुन्छ? बडी सफ्ट हुन्छ एन्ड लङ हुन्छ है। ल, कलरको कुरा भनेको थिएँ मैले, कलर कस्तो हुन्छ? पिङ्क हुन्छ। ओके, ल अब अघि मैले के भनेको थिएँ? आउटर बोर्डरमा के हुन्छ? ब्राउन कलर हुन्छ। आउटर पार्टमा यिनीहरूको आउटर बोर्डरतिर यिनीहरूको के हुन्छ? ब्राउन कलर लेख, ब्राउन कलरको हुन्छ है। Due to the presence of, किन ब्राउन हुन्छ? Due to presence of uterine duct. Okay, यिनीहरूको जुन हेडको लोबमा माउथ हुन्छ नि, त्यो भनेको कस्तो हुन्छ? मस्कुलर लेयरलाई नै के गर्छ? Oral sucker or anterior sucker भन्छौँ होइन। लेख, जुन हेडको लोब हुन्छ, हेड लोबमा के हुन्छ यिनीहरूको? माउथ है, माउथ हुन्छ। ओके, त्यो लेख्दा हुन्छ है। त्यो अब त्यो लेयरमा के हुन्छ? मस्कुलर लेयर भन्छ त्यसलाई नै के भन्छ? ओरल सक्कर है। के भन्छौँ? Oral sucker or anterior sucker. Okay, बुझ्यौ? त्यो सक्कर अब कस्तो सक्कर पनि के रे? अब अन the ventral side, तिनीहरूको भेन्ट्रल साइडमा है, अन the पछाडितिर होइन, भेन्ट्रल साइड भनेको पछाडितिर, भेन्ट्रल साइड भनेको तल होइन, मा के हुन्छ? एब्डोमिनल है, एब्डोमिनलतिर है सक्कर, कस्तो सक्कर? पोस्टेरियर सक्कर भन्छौँ। एन्टेरियर पोस्टेरियर सक्कर हुन्छ। पोस्टेरियर सक्कर त्यसमा के हुन्छ? एसेटाबुलम हुन्छ, एट्याच हुन्छ। एसेटाबुलम केमा हेल्प गर्छ? एट्याचमेन्टमा है, बुझ्यौ? ल, युटेरस हुन्छ यिनीहरूमा। युटेरस अब कुरा गर्दाखेरि युटेरस कस्तो हुन्छ? ब्रान्चेस भएको हुन्छ। ओके, ल अब भनेको यसमा अरू हेर्दाखेरि टेस्टिसको कुरा बुझौँ है। टेस्टिसको कुरा हेर्दाखेरि केही नबुझ, दुईटा टेस्टिस हुन्छ अनि एउटा ओभरिज हुन्छ है। अस्ति हामीले एउटा फाइलमा पढेको थियौँ मेनी टेस्टिस अनि सिङ्गल ओभरिज होइन। त्यस्तै यहाँ चाहिँ के हुन्छ? टेस्टिस दुईटा हुन्छ, ओभरी चाहिँ एउटा हुन्छ है। ल, अर्को भनेको जेनाइटल ओपनिङ हुन्छ। ओके, जेनाइटल ओपनिङ हुन्छ कतिखेर? ब्रिडिङ सिजन हुन्छ नि जति को बेला है। ल, अर्को भनेको एउटा अर्गन हुन्छ यिनीहरूमा, त्यो भनेको लौरेस क्यानल है, लौरेस क्यानल भन्ने हुन्छ, भेजिटेरियल भेजिना। ल, यिनीहरूमा एउटा ग्ल्यान्ड हुन्छ है, त्यो भनेको सेल ग्ल्यान्ड भन्छौँ, SHELL gland, SHELL gland or Mehlis gland, Mehlis gland हुन्छ है। यिनीहरू केमा हेल्प गर्छ? सेक्रेसन अफ लुब्रिकेसनको काम गर्छ है, सेक्रेसन अर लुब्रिकेसन है, बुझ्यो? ल, सोध्छ है मेलिस ग्ल्यान्ड के कहाँ हुन्छ भनेर लिभर फ्लुकमा, यो भयो है। अब अब लिभर फ्लुक पढ्दैछौँ भने अब यहाँ चाहिँ एक्सक्रेटरी अर्गन के हुन्छ भन मलाई। जेनरल क्यारेक्टरिस्टिकमा मैले भनेको थिएँ प्रोटोनेफ्रिडिया, अर्को के भन्छ मैले फ्ल्याम सेल है। यो भने के हो? एक्सक्रेसन गर्ने अर्गन अर एक्सक्रेटरी अर्गन पनि भन्दा हुन्छ यसलाई, एक्सक्रेटरी अर्गन, बुझ्यौ? अब जुन एक्सक्रेटरी अर्गन यसको जुन छ एक्सक्रेटरी प्रोडक्टहरू के के हुन सक्छ? NH3 fatty एसिडहरू, अर्को भनेको CO2। Okay, ल यो भयो। अब अरू कुरा बुझ्दाखेरि हामीले body wall of liver fluke, body wall of liver फ्लुकको कुरा है, body wall of liver fluke हेर्दाखेरि अब यसमा हेर्दा चारवटा हुन्छ, 4 लेयर हुन्छ। Tegumentum, first is the tegument है, यसले के भन्छ? इपिडर्मिजले भन्ने आउँछ। अर्को भनेको इपिडर्मिज अर क्युटिकल है। यो क्युटिकल केले बनाउँछ? It is made of mucopolysaccharides है, अर स्क्लेरोप्रोटिन अनि पोलिफेनलहरूले बनाएको हुन्छ। यो क्युटिकल धेरै नै हार्ड हुन्छ है, हार्ड हुन्छ किनभने because digestive system इन्जाइमबाट बाँच्न सक्छ भनेर है। ल अर्को लेयर भनेको म्युकोसल लेयर है। यसमा पनि के हुन्छ? मसल्स भन्छ यसलाई, आउटर मसल्सहरू हुन्छ यसको भित्र है। अर्को भनेको मिडल मसल्स, अर्को भनेको इनर मसल्स, तिनवटा। मस्कुलर भनौँ, मस्कुलर हुन्छ। मस्कुलरमा आउटर मसल्स, मिडल अनि इनर तिनवटा है। यो जुन आउटरमा के हुन्छ यिनीहरू सर्कुलर मसल्सहरू हुन्छ। अर्को भनेको लङ्गिट्युडनल सोध्यो भने के भन्छौँ? लङ्गिट्युडनल सोध्यो भने के भन्छौँ? लङ्गिट्युडनल मसल्स अनि मिडलतिर। अर्को भनेको अब्लिक्युब मसल्स इनरतिर, बुझ्यो? ल दुईटा लेयर। थर्ड लेयर भनेको बेसमेन्ट मेम्ब्रेन हुन्छ, बुझ्यो? अर्को फोर्थ लेयर भनेको पेरेन्काइमा अर मेसेनकाइमा, मेसेनकाइम। यो भनेको कहाँबाट? मेसोडर्मलबाट ओरिजिन भएको हुन्छ। यसमा चाहिँ कस्तो सर्कुलर हुन्छ, यो सर्कुलेसनमा गर्छ भने सर्कुलेसन, बुझ्यो? डाइजेस्टिभ सिस्टमको कुरा सोध्यो भने के भन्छौ? चारवटा लेयर भयो है हाम्रो बडी लेयरहरू, यो कुराहरू है फेसिकुला हेपेटिकाको। अर्को डाइजेस्टिभ सिस्टम भनौँ मलाई, यसमा कस्तो हुन्छ? डाइजेस्टिभ सिस्टम के हुन्छ? इन्कम्प्लिट हुन्छ। अब इन्कम्प्लिट भयो भने के के हुन्छ होला हेर त, माउथ हुन्छ, अर्को भनेको बक्कल क्याभिटी भनेको फ्यारिनेक्स हुन्छ, यिनीहरूको फ्यारिनेक्स हुन्छ, फ्यारिनेक्स हुन्छ भनेको बक्कल क्याभिटी, फ्यारिनेक्स, ओके। अर्को इन्टेस्टाइन, बुझ्यो? तर स्टोमक अनि एनस के हुन्छ? त्यही भएर त इन्कम्प्लिट भने हो, एब्सेन्ट हुन्छ है, बुझ्यो? डाइजेसन कस्तो हुन्छ यिनीहरूमा? डाइजेसनको कुरा सोध्यो भने के हुन्छ? Extra cellular or inter cellular, okay. त्यो पनि कहाँ हुन्छ? एक्स्ट्रा सेलुलर इन्टेस्टाइनमा हुन्छ। डाइजेसन के हुन्छ? एक्स्ट्रा इन्टेस्टाइनमा हुन्छ लेख है, ओके। अर्को भनेको रिजर्भ फुड मेटेरियल के हुन्छ यिनीहरूमा? जुन रिजर्भ फुड मेटेरियल हुन्छ यिनीहरूमा, फेसिकुलर रिजर्भ फुड मेटेरियल सोध्यो भने के भन्छौ? के हुन्छ भन त? ग्लाइकोजेन एन्ड फ्याट, बुझ्यौ? रेस्पाइरेसन कस्तो हुन्छ? मैले अघि भनेको थिएँ एरोबिक र इनएरोबिक। कस्तो हुन्छ यिनीहरूमा? एनएरोबिक हुन्छ, किनभने पारासाइटिक हो नि त यिनीहरू, एनएरोबिक हुन्छ ड्यु टु पारासाइट्स है। तर प्लानेरियामा के हुन्छ? एरोबिक हुन्छ, फ्री लिभिङ हो। एक्सक्रेसनको कुरा मैले भनिसकेँ, प्रोटोनेफ्रिया धेरै नै इम्पोर्टेन्ट छ, the excretory organ सोध्छ है अफ के अरे सरी प्ल्याटिहेल्मिन्थिस अर फ्ल्याटोम के भन्छौ? फ्ल्याम सेल अर प्रोटोनेफ्रिडिया अर सोलेनोसाइट्स पनि भन्छ, बुझ्यौ? ल यसको अब रिप्रोडक्सन सिस्टमको कुराहरू बुझौँ। रिप्रोडक्सन सिस्टम भनेको र फेसिकुला हेपेटिका के हुन्छ? हर्माफ्रोडाइट हुन्छ। हर्माफ्रोडाइट भनेको बोथ है, युनिसेक्सुअल बाइसेक्सुअल। यहाँ चाहिँ हेर रिप्रोडक्सन सिस्टम हामीले फेसिकुला हेपेटिका नै पढ्दैछौँ है। लेखक के हुन्छ?
हर्माफ्रोडाइट भनेको मोनोसियस हुन्छ। भनेको यसमा के भयो? मोनोसियस भनेको मेल एन्ड हर्माफ्रोडाइट्समा मेल एन्ड फिमेल एउटै बडीमा पाउने है, पाइन्छ है। अब पहिला के भनौँ, मेल रिप्रोडक्टिभ कस्तो हुन्छ फेसिकुला हेपेटिकाको त्यो हेरौँ। मेल रिप्रोडक्टिभ सिस्टम अघि भने मैले ठ्याक्कै लेखा जे सोध्छ त्यो लेखाउँछु म। दुईटा टेस्टिस ब्रान्च भएको। ओके, अर्को भनेको के हुन्छ? दुईटा भास डिफरेन्सिया है, भनेको त्यसले के भन्छ भास डिफरेन्सियालाई स्पर्म डक्ट है। अर्को भनेको सेमिनल भेसिकल, ओके। अर्को भनेको मस्कुलर पेनिस, बुझ्यौ? ल अब फिमेल रिप्रोडक्टिभ हेरौँ। एफएच को female reproduction or reproductive system of यहाँ एफएच भनेको फेसिकुला हेपेटिका लिभर फ्लुक। ल ठ्याक्कै लेख, यसमा ओभरी कति हुन्छ यिनीहरूमा? एउटा। ओभिडक्ट कतिवटा? एउटा है। अनि भिटेलिन ग्ल्यान्ड भनेको केले सराउन्डेड गरेर हुन्छ? भिटेलिन ग्ल्यान्ड हुन्छ सराउन्डेड टु ओ टाइप हो। सबभन्दा main important question Mehlis gland हुन्छ। मेल्स ग्ल्यान्ड भनेको मेल्स ग्ल्यान्ड अर सेल ग्ल्यान्ड भन्छौँ यसलाई, बुझ्यौ? जो अघि मैले भनेको थिएँ हार्डनेस एक गर्छ यसले, लुब्रिकेसन अफ पासेजमा हेल्प गर्छ। फर्टिलाइजेसनको अब हेर त, फर्टिलाइजेसन कस्तो हुन्छ यिनीहरूमा? फर्टिलाइजेसनको कुरा आयो भने के भन्छौँ? क्रस हुन्छ, विथिन the body हुन्छ तर इन्टरनल है। ल अब चाहिँ हामी life cycle of Fasciola hepatica बुझौँ है। सबभन्दा मोर इम्पोर्टेन्ट यहाँबाट क्वेसन छ life cycle of Fasciola, FH लेख्छु है म, FH Fasciola hepatica liver fluke है। यहाँ र सबभन्दा इम्पोर्टेन्ट छ life cycle of Fasciola hepatica है। डाइजेनेटिक हुन्छ सबभन्दा पहिला है। र डाइजेनेटिक भयो भने अघि मैले भने प्राइमरी हस्ट, अर्को भनेको सेकेन्डरी हस्ट है। भन अब प्राइमरी हस्टमा अघि के के भनेको थिएँ मैले? सिपहरू होइन, सिप गट अर रियली मेन पनि भन्दा हुन्छ, मेनहरू पनि छ भनेको भर्टिब्रेट्स है प्राइमरी हस्टमा। सेकेन्डरी हस्टतिर कहाँतिर हुन्छ भने स्नेलहरूतिर है, बुझ्यौ? ल अब 5 स्टेज अफ लार्भा है, यसको 5 स्टेजहरू हेरौँ। लार्भा स्टेजहरू फेसिकुला हेपेटिकाको के के हुन्छ? 5 स्टेज अफ लार्भा सबभन्दा मोस्ट इम्पोर्टेन्ट। फर्स्टमा लेख मिरासिडियम, त्यसपछि स्पोरोसिस्ट, अर्को भनेको रेडिया, अर्को भनेको सर्केरिया, अर्को भनेको मेटासर्केरिया है। अब यो यति भयो है। पहिला सबमा के हो लार्भा स्टेज 5वटा के के भयो? मिरासेडियम, स्पोरोसिस्ट, रेडिया, त्यसपछि सर्केरिया, मेटासर्केरिया है, बुझ्यो? यहाँ चाहिँ सोध्छ है क्वेसनले, के सोध्छ? फ्री स्विमिङ कसले गर्छ? मिरासेडियम। फ्री स्विमिङ भन्यो भने मिरासेडियम। अर्को सबभन्दा most important question, infective stage for intermediate host भनेको इन्टरमिडिएट हस्ट कसलाई भन्छौँ हामी? सेकेन्डरी हस्टलाई। त इन्टरमिडिएट हस्ट कसको इन्फेक्टिभ स्टेज भयो यो? स्नेलको। इन्फेक्टिभ स्टेज 4 के सोध्छ? इन्टरमिडिएट भनेको सेकेन्डरी हस्ट है, के हुन्छ? अरूले के भन सेकेन्डरी हस्ट के हुन्छ? Infective stage of secondary host के हुन्छ? Miracidium is the infective stage of secondary host भनेको स्नेलको लागि है। अर्को भनेको infective stage for primary host भन्यो भने के भन्छौ? सर्केरिया भनेको मेटासर्केरिया है। मेटासर्केरिया के हो? प्राइमरी हस्टको लागि इन्फेक्टिभ स्टेज हो, तर सेकेन्डरी हस्टको लागि कुन इन्फेक्टिभ स्टेज हो, कुन लार्भा हो रे? मिरासेडियम। पाँचवटा लार्भा मिरासेडियम, स्पोरोसिस्ट, रेडिया, अर्को भनेको सर्केरिया, अर्को भनेको मेटासर्केरिया। क्वेसन सोध्छ which is the infective stage of intermediate host or secondary host भनेको स्नेल, अर प्राइमरी हस्टको इन्फेक्टिभ स्टेज कुन लार्भा स्टेज हो भने मेटासर्केरिया। यसले याद गर्ने तरिकामा भन्छु, At the rate Miss Reshmi है, एम फोर मिरासेडियम है, एमआई, अनि अर्को भनेको एस फोर स्पोरोसिस्ट, अर्को भनेको R for redia, C for cercaria, ME for metacercaria है। मिस रेशमी भनेर याद गर, बुझ्यो? एट the rate miss Reshmi. यो भनेको लार्भा स्टेज अफ के हो हाम्रो? फेसिकोला हेपाटिका है। ल, तर अब अर्को कुरा के सोध्छ? ब्लड फ्लुक जुन छ अर्को भन्यो इक्जाम्पल ब्लड फ्लुक भने के हुन्छ यसमा? रेडिया एन्ड मेटासर्केरिया स्टेज मात्र हुन्छ, मेटासर्केरिया स्टेज सरी एब्सेन्ट। दुईटा पाँचवटा लेयर पढ्यौँ, के के? Miracidium, sporocyst, redia, cercaria, metacercaria. तर यहाँ यो चाहिँ हाम्रो केमा हुन्छ? पाँचवटा स्टेज अफ लार्भा यो फेसिकुला हेपेटिकाको भयो, तर लिभर ब्लड फ्लुकमा के हुन्छ हाम्रो? रेडिया एन्ड मेटासर्केरिया जुन लार्भा स्टेज हुन्छ त्यो चाहिँ एब्सेन्ट हुन्छ है। त्यो चाहिँ के हुन्छ? एब्सेन्ट हुन्छ। थर्ड एन्ड फिफ्थवाला जुन स्टेज छ, थर्ड अनि फिफ्थवाला जुन स्टेज छ लार्भा स्टेज, त्यो चाहिँ कहाँ एब्सेन्ट हुन्छ? रेडिया एन्ड मेटासर्केरिया कहाँ एब्सेन्ट हुन्छ? ब्लड फ्लुकमा एब्सेन्ट हुन्छ। अरू चाहिँ बाँकीको जुन छ लार्भा स्टेज त्यो चाहिँ प्रेजेन्ट हुन्छ यसमा है। बुझ्यो? यति कुरा भयो। अब भनेको एउटा कुरा सोध्छ, the most accepted theory सोध्यो भने, the most accepted theory for Fascicola hepatica or liver fluke सोध्यो भने के भन्छौ? क्वेसन सोध्न सक्छ, is lineage theory है, सोधेको छ क्वेसन। यसमा के हुन्छ यिनीहरू लिभर फ्लुकमा alternation of generation and alternation of host present in हुन्छ। अल्टरनेसन अफ जेनेरेसनहरू कहाँ अरे? फेसिकुला हेपाटिकामा। यो कुरा बुझिराख्नु, यो हाम्रो भयो है। अब अलि चाहिँ टेनिया सोलियमको कुराहरू बुझौँ। टेनिया कुन क्लासमा पर्छ? टेनिया सोलियम भनेको सेटोडा होइन। यसलाई के भन्छौँ हामीले? पर्क टेपवर्म है, पर्क टेपवर्म है, पर्क टेपवर्म भने अर आर्म टेपवर्म पनि भन्छौँ यसलाई, टेनिया सोलियमलाई, किनभने यसमा हुक्स हुन्छ, हुक्सहरू हुन्छ। क्लासमा गएर हेर कुनमा एब्सेन्ट हुन्छ कुनमा, क्लासिफिकेसनमा हेर्नु। तर टेनिया सेगिनिटा त्यसैको क्लास हो। टेनिया एउटा हामी के पढेको थियौँ इक्जाम्पलमा सेटोडामा, टेनिया सेगिनिटा नाटा, यसमा के हुन्छ? हुक्सहरू चाहिँ एब्सेन्ट हुन्छ। तर त्यसकै क्लासमा जुन अर्को अर्गानिजम छ टेनिया सोलियम, त्यो चाहिँ हुकहरू हुन्छ। तर त्यसकै सेम क्लासको टेनिया सेगिनिटामा के हुन्छ? हुक्सहरू के हुन्छ? एब्सेन्ट हुन्छ। बुझ्यौ? अब यिनीहरू के हुन्छ? इन्डो पारासाइट हुन्छ, यो सबलाई थाहा छ, इन्डो पारासाइट हुन्छ किनभने यिनीहरू इन्टेस्टाइनमा बस्छ, त्यसैले इन्डो पारासाइट हुन्छ। यिनीहरूको बडी सेप कस्तो हुन्छ? टेनिया सोलियमको बडी सेप कस्तो हुन्छ हेर्दाखेरि ट्याप लाइक रिबन लाइक है, रिबन लाइकको हुन्छ, ट्याप लाइक रिबन लाइकको हुन्छ, रिबन सेपको हुन्छ। ओके, अर्को भनेको हाम्रो हस्ट हेर्दाखेरि कस्तो हुन्छ? यिनीहरूमा डाइजेनेटिक हुन्छ भने डाइजेनेटिक भयो भने अघि नै भने प्राइमरी हस्ट हुन्छ, अर्को भनेको सेकेन्डरी हस्ट हुन्छ। प्राइमरी हस्ट यिनीहरूमा के हुनसक्छ? टेनिया सोलियममा मेन हुनुहुन्छ भनेको, अनि सेकेन्डरी हस्ट भनेको सबभन्दा मोस्ट इम्पोर्टेन्ट क्वेसन हो पिगहरू हुन्छ। भनेको दुवैमा भर्टिब्रेट्स नै भयो है, दुवैमा भर्टिब्रेट्स भयो कि भएन? प्राइमरी हस्ट पनि भर्टिब्रेट्स मेन, अनि सेकेन्डरी हस्ट पनि पिग भनेको भर्टिब्रेट्समै पर्यो है। तर लिभर फ्लुकमा के थियो? डाइजेनेटिक थियो, तर प्राइमरी हस्ट के थियो त्यहाँ? भन मलाई, प्राइमरी हस्ट के थियो? भर्टिब्रेट्स, अनि सेकेन्डरी हस्ट इन्भर्टिब्रेट्स होइन। तर यसमा दुइटै भर्टिब्रेट्स भयो है, बुझ्यो? ल, यति कुरा बुझिसकेपछि अब खासै यसमा अब अरू कुरा मैले के भनिदिनुपर्छ? ल, अरू यसमा एक्सटर्नल मर्फोलोजी अफ ट्यापवर्म हेरौँ। External morphology of tapeworm Taenia solium के हुन्छ? एक्सटर्नल बडी, अब बडी हेर्दाखेरि कस्तो हुन्छ? बडी is divided सोध्छ, body is divided into three parts. Body कस्तो कतिवटा पार्टमा डिभाइड भयो? Three parts. अब के के हुनसक्छ? हेड, नेक, अर्को भनेको स्ट्रोबिला। ओके, त्यो हेडमा के हुन्छ? स्कोलेक्स हुन्छ। यति बुझ, हेडमा के हुन्छ यिनीहरूको? स्कोलेक्स हुन्छ है। यति बुझिरहेको है। अब हुक एन्ड सकर एट्याचमेन्टमा हेल्प गर्छ, अघि नै भनिसकेँ हो। हुक्स जुन हुन्छ नि, हुक्स एन्ड सकर हुक्स एन्ड सकर, त्यो फङ्सन मैले अघि के भनेको थिएँ, एट्याचमेन्टमा हेल्प गर्छ भने हो। त्यही अब त्यो हुक्समा के हुन्छ, तिनीहरूको रोस्टुलम हुन्छ, रोस्टुलममा हुन्छ त्यो हुक, त्यो जुन हुक्स हुन्छ नि त्यो भनेको रोस्टुलम भन्ने अर्गनमा एट्याच हुन्छ त्यो हुक्सहरू, बुझ्यौ नि। अनि यो सकर हुन्छ एउटा मात्र हुन्छ, सिङ्गल हुन्छ। अनि यो भनेको सकर कतातिर हुन्छ, स्कोलेक्सतिर हुन्छ, स्कोलेक्समा हुन्छ तिनीहरूको। म देखाउँछु एकछिनमा फिगर, स्कोलेक्समा हुन्छ, बुझ्यौ नि। हुक्स एन्ड सकरको कुरा के हो रे, फङ्सन के हो, एट्याचमेन्टमा गर्छ, हुक्स कहाँ हुन्छ, रोस्टुलममा हुन्छ, सकर भनेको स्कोलेक्सतिर है। नेक हुन्छ नि त्यो टेनिया सोलियममा नेक है, नेक कहाँ हुन्छ, below the present it below the scolex, scolex है। ल, अनसेगमेन्टेड हुन्छ, अनसेगमेन्टेड हुन्छ नेकहरू, अनसेगमेन्टेड रिजन भएको हुन्छ। अब भनेको zone of budding or growth zone or proliferation zone or area of segmentation. हेर त नेक्टमा अर्को अब हामीले के गर्न सक्छ, जोन अफ बडिङ, नेक्ट भनेको zone of budding or growth zone, अरूले के भन्न सक्छौँ, एरिया अफ सेगमेन्टेसन पनि भन्न सक्छौँ है नेक्टलाई है, बुझ्यौ। यहाँबाट भने ग्रोथ अफ जोन भनेको secretion, segmentation, area of segmentation भनेको के हो भनेको यहाँबाट न्यू सेगमेन्टहरू फर्म हुने, बुझ्यौ नि। त्यही भएर नेकलाई हामी के भन्न सक्छौँ, जोन अफ बडिङ, अर्को भनेको growth zone or proliferation zone पनि भन्छौँ, किनभने यहाँबाट नयाँ फर्मेसन सेगमेन्टेसन हुन्छ हो। अब अघि मैले स्ट्रोबिला भन्थेँ, डिभाइडेड इन्टु थ्री पार्ट भनेको थिएँ, हेड, नेक अनि अर्को भनेको हेड नेकको कुरा मैले भनिसकेँ है। अब स्ट्रोबिला जुन छ, स्ट्रोबिला थियो, स्ट्रोबिला, यो स्ट्रोबिला भनेको के हुन्छ, यसमा के हुन्छ, रेक्ट्याङ्गुलर सेगमेन्टेडहरू हुन्छ हैन, अरू त्यसलाई प्रोग्लोटाइट्स पनि भन्छ, प्रोग्लोटिड्स है, बुझ्यो स्ट्रोबिलालाई, किनभने यो सोध्छ the segmentation found in tapeworm है, प्रोग्लोटिड्स भनेको कहाँ पाउँछ, ट्यापवर्ममा सोध्न सक्छ। अब यो पनि धेरै प्रकारको हुन्छ प्रोग्लोटिस भनेको, प्रोग्लाइटिस वा प्रोग्लोटिस भनेको तिनवटा भनौँ न, तिनवटा चारवटा हुन्छ। इम्याचुअर हुन्छ है, जुन कि इम्याचुअर भनेको लेख त, तिनवटा म लेखाइदिन्छु यहाँ, अलिअलि बुझिराख, सोधियो भने अलि। जुन इम्याचुअर प्रोग्लाइटिस हुन्छ त्यो भनेको मेलमा प्रेजेन्ट हुन्छ, यति मात्र बुझ, मेलमा प्रेजेन्ट हुन्छ है, 300 जति भनौँ न, तर एब्सेन्स अफ रिप्रोडक्सन है, एब्सेन्स अफ रिप्रोडक्सन। जुन म्याचुअर हुन्छ, म्याचुअर प्रोग्लोटिस हुन्छ त्यो भनेको 450 वटा जति हुन्छ भने प्रोग्लोटिस है, एक चार सय टोटल 50, 450 जति हुन्छ, त्यो भनेको 150 कहाँ हुन्छ, मेल रिप्रोडक्सनमा प्रेजेन्ट हुन्छ भने 250 जति मेल एन्ड फिमेल रिप्रोडक्सनतिर प्रेजेन्ट हुन्छ है। मेल एन्ड फिमेल भनेको हर्माफ्रोडाइट्स भयो, मेल एन्ड फिमेलतिर प्रेजेन्ट हुन्छ। म्याचुअर भनेको 450 वटा प्रोग्लाइटिस हुन्छ हैन। सबभन्दा पहिला यो प्रोग्लाइटिस भनेको के हो, स्ट्रोबिलामा हुन्छ हैन, अनि त्यसले केले सेगमेन्टेसन हो एउटा भनेको त्यो ट्यापोमा पाउँछ, त्यो भनेको तिनवटा टाइप्सको हुन्छ, इम्याचुअर, म्याचुअर भनेको ग्राभिड्स हुन्छ, एउटा ग्राभिड लेखिराख, ग्राभिड प्रोग्लाइटिस है। अरू यसलाई के भन्छ, ग्राभिडलाई के भन्छ, राइपिनेट प्रोग्लोटिड्स है। यसमा चाहिँ के हुन्छ यो ग्राभिड प्रोग्लोटिसमा, यसमा चाहिँ युटेरस प्लस फर्टिलाइजर एग्सहरू हुन्छ, के हुन्छ, युटेरस अनि फर्टिलाइज एग्सहरू हुन्छ यसमा, बुझ्यो, लास्टको ग्ल्याडिसमा। तर म्याचुअर प्रोग्लाइटिस भनेको सबैभन्दा इम्पोर्टेन्ट छ है। टोटल कति हुन्छ, 450 वटा हुन्छ यसमा म्याचुअरमा, 150 मेलतिर मात्र, ओन्ली मेल, तर 250 मेल एन्ड फिमेल दुवैमा हुन्छ, रिप्रोडक्सनमा प्रेजेन्ट हुन्छ, बुझ्यो। यो भयो है हाम्रो। अब यहाँ चाहिँ हामीले यति कुरा बुझिसकेपछि टेनिया सोलियमको होइन, यति कुरा बुझिसकेपछि अब यहाँ चाहिँ हामी लाइक अब Taenia solium digestive system absent हुन्छ, सबभन्दा पहिला धेरै इम्पोर्टेन्ट क्वेसन हो। डाइजेस्टिभ सिस्टम के हुन्छ, टेनिया सोलियममा एब्सेन्ट हुन्छ, कम्प्लिटली लेखिराख होइन, एब्सेन्ट हुन्छ, बुझ्यौ। यति भएपछि रेस्पाइरेसनको कुरा सोध्यो भने के भन्छौँ, रेस्पाइरेसनको कुरा सोध्यो भने के भन्छौँ, एनारोबिक हुन्छ, किनभने पारासाइटिक हो है। एक्सक्रेटरी के गर्छ यिनीहरू, एक्सक्रेसन के गर्छ, flame cell or protonephridia, flame cell पनि भन्दा हुन्छ है। ल अर्को भनेको रिप्रोडक्सन सिस्टम अफ सोध्न सक्छ, reproduction system of Taenia solium सोध्यो भने के भन्छौ, ट्यापवर्म के भन्छौ, मोनोसियस, ओके। अर्को भनेको के हुन्छ, हर्मोप्रोडाइट भनेको बोथ एन्ड मेल सेक्स है, फिमेल एन्ड मेल सेक्स एउटै बडीमा पाउनेलाई भन्छ है। यति कुरा भइसकेपछि फर्टिलाइजेसन कस्तो हुन्छ यिनीहरूमा? फर्टिलाइजेसनको कुरा सोध्यो भने क्रस एन्ड इन्टरनल फर्टिलाइजेसन हुन्छ, यति बुझिराख। अब चाहिँ मैले यसमा भन्ने कुरा सब भनिसकेँ। अब अर्को भनेको यसमा लाइफ साइकल खास यसमा अब इम्पोर्टेन्ट छैन, प्राइमेरी हस्ट सेकेन्डरी हस्ट भनेर बुझिसकेका छौँ, त्यो भयो है। अब ब्लड फ्लुकहरू, ब्लड फ्लुकको लेख त, ब्लड फ्लुकको अलिक कुराहरू बुझ। ब्लड फ्लुक जुन छ, ब्लड फ्लुक सिस्टोस्टोमा, त्यो भनेको एउटा के लेखिराख यसमा, अलिक डाइसियस हुन्छ है, डाइसियस नेचरको हुन्छ भनेको डाइजेनेटिक, डाइजेनेटिक भयो भने दुईवटा हस्ट होइन। यसमा पनि के हुन्छ, प्राइमेरी हस्ट के हुन्छ, मेन नै हुन्छ, अनि सेकेन्डरी हस्ट यसमा के हुन्छ, स्नेल हुन्छ, भनेको भर्टिब्रेट्स एउटामा, एउटामा इन्भर्टिब्रेट्स है। ल